नमस्ते, म सावित्रा घिमिरे, दलित महिला अधिकार मञ्च नेपालको अध्यक्ष। यो संसदको कानुनी उपसमितिले चाहिँ यो विवाहको उमेरलाई चाहिँ 20 वर्ष सम्मको उमेरलाई चाहिँ घटाएर चाहिँ 18 राख्ने भन्ने जुन एउटा सुझाव चाहिँ उसमा पेस गरेको छ। हाम्रो माग के हो भने 20 वर्ष नै कायम गर्नुपर्छ, किनकि चाहिँ हरेक कुराको परिपक्वताको कुरा गर्दाखेरि यौन तथा प्रजननको कुराहरूमा जस्तै प्रजनन स्वास्थ्यको कुरा गर्दा किशोरीहरूको चाहिँ परिपक्वता 20 वर्षपछि मात्रै आउँछ। त्यो भएको कारणले गर्दाखेरि पनि चाहिँ अझै किशोर भन्दा नि किशोरीलाई चाहिँ सबै व्यवहारहरूदेखि लिएर धेरै चाहिँ भएको भएर पनि चाहिँ उमेरलाई चाहिँ यथावत 20 वर्ष नै कायम राख्नुपर्छ भन्ने हामी सबैको जोरदार माग हो।